नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी बजेट र व्यवसायका बारेमा कुराकानी गर्छौँ। सरकारले जेठ 15 गते बजेट ल्याउँदैछ। उद्योगी व्यवसायीहरूले सरकारलाई आगामी बजेटका बारेमा सुझाव त दिइसकेका छन्, तर बजेटले कस्तो बजेट आउनुपर्छ? पछिल्लो समय मुलुकको अर्थतन्त्र शिथिल छ भनिया छ, त्यो शिथिलतालाई चिर्न कुन खालको नीति र बाटो बजेटले समाउनुपर्छ र सँगसँगै नेपाल राष्ट्र ब्याङ्कमा भर्खरै मात्र नयाँ गभर्नर नियुक्त भएको छ। नयाँ गभर्नरका चुनौती र मौद्रिक नीति बजेट लगत्तै आउँदैछ, त्यसले लिनुपर्ने मार्ग लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नाडाका निवर्तमान अध्यक्ष ध्रुव थापा। नमस्कार, स्वागत छ।
नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब यो बजेट त आउँदैछ, निर्माण सुरु चलिराखेको छ, यहाँबाट सुरु गरौँ। पछिल्लो समय तपाईँहरू हरेक ठाउँमा गइसकेपछिको एउटै कार्य भाषण हुन्थ्यो, मुलुकको अर्थतन्त्र शिथिल भयो, चौपट भयो, तर अझ त्यसमा पनि अटो व्यवसायीहरू त कति पलायनै भए।
हजुर,
अहिले अवस्था कस्तो छ सर?
अहिले पनि अवस्था चाहिँ जिउका त्यो छ भन्नुपर्छ वास्तवमा होइन, त्यो कुनै परिवर्तन भएको छैन। अब मान्छेहरूलाई अटोमोबाइल व्यवसाय अलिकति अब इभी आएको कारणले अलिक फर्स्ट आयो कि भन्ने लाग्छ, तर रियालिटीमा त्यो छैन। ठिक छ, अब त्यो त एउटा अटोमोबाइल सेक्टर भनेको यस्तो चलायमान सेक्टर हो, त्यो एउटा पछि अर्कोमा सिफ्ट भएको मात्रै हो। तर व्यवसाय अहिले पनि आत्तिएको अवस्था छ, अहिले पनि पलायनको अवस्था अहिले पनि कन्टिन्यू छ। देशव्यापी यसलाई समस्त रूपमा काठमाडौँ मात्रै केन्द्रित गरेर हेर्न मिल्दैन, अर्थतन्त्रलाई होस् या व्यवसायको मामलामा होस्, हरेक कुराहरूमा समग्र देशलाई हेर्दाखेरि चाहिँ व्यवसायीहरू यति हतोत्साही अवस्थामा सायदै इतिहासमा पहिलोचोटि पुगिरहेका छन् जस्तो लाग्छ मलाई। अहिलेको यो एक वर्षको मैले क्यालकुलेसन गरेँ होइन, यो समग्र अहिले जुन कोभिड पछिको र जुन जब यो अटोमोबाइलको जुन यो ऊ चाहिँ के अरे बन्द गरियो, इम्पोर्ट ब्यान गरियो, या अटोमोबाइल मात्रै होइन त्यो 10वटा जुन इम्पोर्ट ब्यान गरियो 10वटा वस्तुमा, त्यसपछिको अवस्था चाहिँ अलिकति नाजुक भएको छ।
हो, आयात भन्नु त हो।
हामी व्यवसायीहरू साह्रै एकदमै असमञ्जस अवस्थामा, एकदमै गाह्रो अवस्थामा चाहिँ परिरहेको अवस्था छ।
भनेको पछिल्लो समय अर्थतन्त्र केही गतिशील चलायमान बन्दै गइरहेको छ, त्यसको थोरै धेरै प्रभाव त अटो क्षेत्रमा परेकै होला।
त्यो त अब डेफिनेटली अलिकति होइन चलायमान भनेको छ आफ्नो ठाउँमा भन्दा पनि त्यो हामी व्यवसायमा त्यसको अब केही मैले अघि भने नि केही क्षेत्रमा पर्या होला, तर समग्र अटोमोबाइल सेक्टरमा परेको छैन।
हो,
अटोमोबाइलमा पनि इभीको सेक्टरमा अलिकति चलायमान जस्तो देखेको छ, तर एज अ होल हेर्नुपर्दा अटोमोबाइल भनेको इभी मात्रै होइन, अरू अरू सेक्टर छ, पार्ट्सहरू छ, त्यसका त्यो इन्फ्रास्ट्रक्चरहरूको कुराहरू छ, यहाँ त्यो अरू सेक्टरहरू आइस सेक्टरको छ, त्यो त एकदम पुरा पूर्णत धराशायी बन्दै गइरहेको अवस्था छ, अरबौँको लगानी भएको छ, त्यो डुबिरहेको अवस्था छ।
होइन, यो चाहिँ सर के कारण हो?
त्यो छ
मानिसको के क्रय शक्ति घटेर अर्थतन्त्र शिथिल भएर कारण के हो, के विश्लेषण गर्नुभएको छ?
होइन। यो त अब अर्थतन्त्र शिथिल भएपछि क्रय शक्ति घट्ने हो, त्यसको एक अर्काका परिपूरक हुन् होइन। यो क्रय शक्ति घटेको अवस्था भनेको पनि अब हुन त यो अर्थतन्त्रमा हाम्रो यो पोलिसीले मात्रै त डिपेन्ड गरेको होइन जस्तो लाग्छ। अलिकति अब यो प्राकृतिक प्रकोपहरूले पनि असर गरे हो डेफिनेटली। त्यो जुन यो कोभिड पछिको अर्थतन्त्र अब हाम्रो मात्रै होइन, अरू धेरै देशहरूमा अब कतिपय देशहरू सकारात्मक लयतिर गइसकेका छन्, तर नेपाल पनि अझै र यो साउथ एसियाका विभिन्न देशहरू अझै पनि शिथिल अवस्थामा छन्, त्यो मध्येमा नेपाल पनि छ। त्यही कारणले अनि त्यसपछि जो त्यसलाई उत्थान गर्ने पोलिसी ल्याउनु पर्ने थियो त्यो अलिकति एड्रेस भएन कि जस्तो लाग्छ। पहिला चाहिँ कोभिडको टाइममा धेरै नै खकुलो गरियो अर्थतन्त्रको लागि, अब व्यवसायको लागि पनि, तर त्यसपछि एकदमै टाइट गरियो। त्यो एउटा त्यो गाडीको ब्रेक हाने जस्तो भयो कि, अलिकति ब्रेक हाने पनि अब इमर्जेन्सी ब्रेक हानेपछि त त्यो त पछाडि अर्कोले ल्याएर हानिदिन्छ नि त, गाह्रो अवस्था हुन्छ नि, एक्सिडेन्ट हुने खतरा बढ्छ, त्यो एक्सिडेन्ट भएको छ कि।
तीव्र गतिमा गइरहेको अर्थतन्त्र।
त्यो भएको हुनाले त्यो अलिकति ब्रेक हाने, बिस्तारै ब्रेक हान्दै लगेको भए त्यो सायद त्यो दुर्घटनाबाट बच्न सकिन्थ्यो कि भन्ने कुरा हो।
अब अहिले पछिल्लो समय सरले अहिले पनि भनिहाल्नुभयो इभी मात्र एउटा बजार होइन भनेर, तर पछिल्लो समय काठमाडौँ सहित देशका विभिन्न सहरहरूमा हेर्ने हो भने इभीको बहार, सडकमा जे कुदिया छ इभी नै कुदिया छ जस्तो, यसको बजार चाहिँ एकदमै राम्रै होला होइन अहिले?
हजुर, डेफिनेटली। इभीको त राम्रो छ, इभी होइन यो ग्लोबल ट्रेन्ड पनि छ, अब नेपाल मात्रै होइन, तर यति एउटा कुरा नेपालले के मान्नुपर्छ भने नेपालले चाहिँ छिटो एडप्ट गरे इभीलाई। अब संसारले अझै पनि साउथ एसियन मुलुकहरूमा अरू देशहरूले बिस्तारै एडप्ट गरिरहेको छ, स्टेप बाई स्टेप एडप्ट गरिरहेको छ। नेपालले चाहिँ फास्ट ट्र्याकबाट चाहिँ इभीलाई एडप्ट गरेको छ। त्यो एउटा खुसीको कुरा हो, किन नेपालले एडप्ट गर्नु राम्रो पनि छ। नेपाल जस्तो एउटा यो जुन अब के अरे विद्युतमा आधारित एउटा ऊ पनि छ, अर्थतन्त्र पनि छ।
जलविद्युतमा
किनभने नेपालमा जुन विद्युतीय सवारी साधन हो भने नेपालमा अब इम्पोर्ट हुने जुन यो डिजल पेट्रोलहरू त्यो आयात घट्न थाल्छ, अर्को सकारात्मक वातावरणीय प्रभाव पर्छ, धेरै कुराहरूले एउटा त्यो राम्रो पनि हो। तर अघि मैले अघि नै भनिसकेँ, तर इभीलाई मात्रै होइन कि प्रमोट चाहिँ सबैलाई प्यारलल लैजानुपर्ने अवस्था छ। अब किनभने इभी भनेको कस्तो भयो भने यो अब अहिले कन्डिसन, भोलिको दिनमा अरूहरू पनि अरू त्यो प्रडक्टहरू पनि आउला, जुन ठाउँमा पनि जान उपयुक्त होला।
हो
इभीको अहिले इन्फ्रास्ट्रक्चर हरेक ठाउँमा डेभलप भइसकेको छैन, कतिपय त अब आइस इन्जिन नै लैजानुपर्नेहरू क्षेत्रहरू अझै पनि छन्, ती ठाउँहरूमा त आइस इन्जिनलाई प्रमोट गर्नुपर्ने अवस्था छ। त्यसकारण सरकारले चाहिँ इभीलाई सँगै अब आइस इन्जिनलाई पनि अलिकति अनि पनि त्यसलाई पनि सँगसँगै लैजानुपर्छ जस्तो लाग्छ।
अन्य पूर्वाधारमा पनि जोड्दैन। अर्को कुरा अब यो इभीमा पनि साना सवारीहरूमा के ठुला सवारी प्यासेन्जर सार्वजनिक सवारीहरूमा चाहिँ खासै त्यति धेरै आकर्षण देखिएन, यो चाहिँ के कारणले होला?
हजुर, यसको मेन इम्पोर्टेन्ट यो मेन मुख्य कारण के हो भने यो ठुला सवारी साधनहरू चाहिँ असाध्यै महँगो छ, खास कारण त्यही नै हो, नत्र त्यो पनि एडप्ट भइसक्थ्यो, त्यो पनि आउँथ्यो। अब सानो सवारी साधनहरू जस्तो माइक्रो बसहरूसम्म त एडप्ट आइसकेछ, त्योसम्म त अब प्राइस चाहिँ आम उपभोक्ताले त्यसलाई किन्न सक्ने क्षमताको छ।
एडप्ट गर्न सक्ने
तर ठुला बसहरू ल धन्दा धन्दै अहिले पनि अझै घटेर आउँदा, अलि अगाडि त धेरै महँगो थियो, अहिले पनि लगभग अब 40-42 ल्याउनु पऱ्यो भने झन्डै झन्डै 1.5 करोड 2 करोड पर्छ। त्यो ल्याएर अब त्यो त सार्वजनिक रूपमा चलाउनु पऱ्यो, त्यसलाई चाहिँ अब त्यो प्रफिट पनि हुनु पऱ्यो नि त उपभोक्ताले ल्याइसकेपछि। त्यो कारणले गर्दाखेरि त्यो खास नआएको कारण त्यो हो।
राज्यले पनि यसमा त प्रोत्साहन गर्नुपर्ने हो नि, होइन?
अनि अब यसलाई यस्तो हो, यसलाई राज्यलाई दोष दिन चाहन्न म, किनभने अब 1% भन्सार छ, त्यो भनेको त अब सरकारले अब कि अब सब्सिडी नै दिन सक्नु पर्यो। अब धेरै देशमा सब्सिडी पनि दिएको छ यीको लागि, यो सार्वजनिक सवारीको लागि। त्यो नेपाल हैसियतमा, त्यो हैसियतमा नेपाल छैन, किनभने सब्सिडी दिएरै अब आयात गर्ने सक्ने अवस्था त नेपाल छैन। अब त्यसमा उल्टो नेपाल किनभने एउटा इम्पोर्ट अब बेसमा आधारित देश भयो होइन, यसैको राजस्वबाट चलिरहेको देश छ भनिसकेपछि अब सब्सिडी दिएरै गर्न सक्ने अवस्था नहुँदाखेरि के हो भने अब इम्पोर्टमा चाहिँ एकदमै न्यूनतम ट्याक्स छ, 1% 1% मात्रै ट्याक्स भनेको अब त्यो सरकारले चाहिँ त्यसलाई सहुलियत दिएको मान्नुपर्छ। त्यति हुँदाखेरि पनि महँगो भयो क्या, त्यो भएको कारणले खास यहाँ अलिकति चल्न नसकेको कारण, आउन इम्पोर्ट हुन नसकेको कारण त्यो हो।
अब बजेटमै आउँ। खासमा बजेट भन्ने बित्तिकै कस्तो हुँदो रहेछ भने कर्मचारीहरूलाई चाहिँ बजेट आउँदैछ भनेपछि अब यसले तलब बढाउँछ कि बढाउँदैन भन्ने, वृद्ध वृद्धलाई अब सामाजिक सुरक्षा भत्ता तै पनि बढाइदिइहाल्छ कि भन्ने, अब उपभोक्तालाई चाहिँ के बुझाइ छ भन्दाखेरि बजेट आउँदैछ भनेपछि अब महँगी बन्ने भयो भन्ने। तपाईँहरू व्यवसायीलाई चाहिँ अब बजेट आउने भयो भनेपछि चाहिँ के कुराले उत्साहित बनाउँछ, के कुराले निराश बनाउँछ?
बजेट आउन लाग्यो भनेपछि व्यवसायलाई चाहिँ डर पैदा हुन्छ होइन, यो हरेक पटक भइरहेको छ। यो व्यवसायीलाई कस्तो डर हुन्छ भने अब यो चाहिँ अब कुन सामान चाहिँ या कुन क्षेत्रमा चाहिँ यो चाहिँ मूल्य वृद्धि हुन्छ, अनि त्यसले चाहिँ त्यो कतिपय व्यवसाय यस्ता छन् जुन कुन कुन वर्षको बजेटबाट पूर्णतः धराशयी भएर त्यो पलायन अवस्थामा पुगेका छन्, धेरै छन् उदाहरणहरू।
केमा कर बढाइदिने भयो? छन् छन्।
त्यो कारणले गर्दाखेरि हामीलाई पनि त्यो डर छ। अब पहिला पहिला चाहिँ के थियो भने यो इभी आउनुभन्दा अगाडि अटोमोबाइल सेक्टरमा अब यो गाडीहरूको प्राय यो चाहिँ अब आइस इन्जिनकैमा पनि कुनमा कति प्रतिशत बढ्ने घट्ने भने त कहिले पनि नाम निशान हुन्थेन। अब कुनमा कति प्रतिशत हुने हो, यो अब एक्साइज ड्युटी कति बढ्ने हो, भन्सार कति बढ्ने हो भन्ने थियो। अहिले त्यो चाहिँ स्थिर छ, आइस इन्जिनमा चाहिँ अहिले स्थिर छ, सरकारले चलाएको छैन भनौँ न 5-7 वर्ष यता। तर अब इभीमा एकदमै अस्थिरता छ, प्रत्येक वर्ष अब घट बढ, अब बढेका छ घटेको पनि छ, तर बढाएर घटाएको छ कि यो अस्थिरता चाहिँ छ।
घटेको पनि छ।
अहिले हामीलाई डर पनि त्यही छ, अब इभीमा के हुने हो भन्ने चाहिँ ठुलो डर चाहिँ पैदा भइरहेछ।
त्यही भएर होला होइन, तातो पानीदेखि यहाँ पर गोदावरी उसमासम्म सुक्खा बन्दरगाहसम्ममा सबैतिर इभीको बाहर पार्किङ गरेर राख्ने ठाउँै छैन।
सुक्खा भण्डार छ हजुर। यो चाहिँ सरकारको पोलिसीले गर्दाखेरिको यही हो कि यो अस्थिरताको कारणले हो, नत्र त कसैले नि यो गर्थेन नि त। किन यत्रो अरबौँको अहिले त्यो ल्याएर यहाँ डम्प गरेर त्यो एउटा त्यहाँ कति महिना लाग्ने हो त्यो त्यसलाई फेरि उठाउनुलाई होइन।
एउटा ठुलो रिस्क मोल्नु परेको छ। के भएछ भने हरेक वर्ष इभीको ऊ चाहिँ भन्सार बढाएको छ। अब त्यसैलाई मान्छेले त्यो के फोरकास्ट पनि के गर्छन् भने अब यो वर्ष पनि बढ्छ, सबैले त्यो गरिरहेको छ। अब व्यवसायीलाई एउटा डर के हो भने यो ल्याएको गाडी पनि त्यही रेटमा बेच्नुपर्छ हामीले, त्यो एउटा चाहिँ एउटा व्यावसायिक नैतिकता देखाउनुपर्छ। म सबै व्यवसायलाई भन्न चाहन्छु त्यो, किनभने भोलि गएर बजेटले बढ्यो भने त्यो बढाएको रेटमा चाहिँ बेच्नु हुँदैन। तर त्यो भनिरहँदाखेरि सरकारले पनि एउटा के गर्नु पर्यो, एउटा स्थिरता चाहिँ दिनु पऱ्यो कि। त्यो भने यसरी त्यो सरकारको पैसा पनि एकैचोटि त्यत्रो धेरै पैसा त गएको छ नि त, यो फेरि इभीमा त झन् बढी पैसा तिर्नुपर्छ, अनि त्यो पैसाहरू एकैचोटि धेरै डम्प भएछ। अब यहाँ अहिले 6-7 महिनालाई पुग्ने गाडीहरू ल्याएर इम्पोर्ट गरिएर राखिएछ। यो हिसाबले चाहिँ के हो भने यो हुने अवस्था पैदा गरेको सरकारले हो, यो गर्नु हुँदैन।
रिक्स त ठुलो मोल्नु भएको छ नि होइन तपाईँहरूले?
कमसेकम एउटा कुनै पनि पोलिसीहरू ल्याउँदा कुनै पनि ल्याउँदाखेरि कमसेकम यो 2-4 वर्ष 4-5 वर्ष त टिक्नु पऱ्यो कि। प्रत्येक हरेक वर्ष चलाइन्छ अब यो भने चाहिँ अब त्यो हामीले पनि अब रिस्क मोलेर भए पनि अब भोलि गएर त्यो अब अलिकति बेच्नै नसक्ने अवस्थामा पुर्याउने हो कि भन्ने डरले गर्दाखेरि यो अहिले यो आयात बढी भएको कारण त्यो
फ्याट्टै सरकारले फेरि इभीमा राजस्व घटाइदिइहाल्यो भनेदेखि त मर्का त तपाईँहरूलाई पर्ने।
त्यो त रिस्क यो एक प्रकारले भने जुवाई हो, गर्न सक्छ, के थाहा भएन भने कि
यो चाहिँ किन यति धेरै रिक्स मोल्नु भयो?
होइन। अब अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि अब त्यही हो, बढ्ने नै छ।
बढ्ने नै छ।
अब सरकारले अहिले सरकारको भनाइअनुसार के सुनिराखेको छ भने इभीमा त हामीले धेरै नै सहुलियत दियौँ, यो नदी दिन नहुने रहेछ, दिन नपर्ने हो, अब पहिलाको सरकारले दियो होला, अब त यसलाई त यो यसरी दिनु हुँदैन भनेको उसको भाषा के हो भने यो बढाउँदैछौँ भन्ने कुरा त त्यसै बुझिएको छ।
बाहिर भन्दैछन् कतै कतै व्यवसायीले यो राजस्व
कति प्रतिशत भन्ने मात्रै हो, अब बाँकी चाहिँ त्यति हो, कति प्रतिशत बढ्दैछ भन्ने कुरा हामीलाई थाहा छैन, बढ्छ भन्ने चाहिँ थाहा छ भन्ने भएको छ कि
बाहिर मान्छेले भन्दैछन् यो सूचना चुइसके चाहिँ क्या, व्यवसायीसँग पुगिसके चाहिँ क्या भनेर आशंका गरिरहेछ।
होइन। होइन, त्यो त यो सूचना चुहियो भन्ने कुराहरू नि यो विगतमा पनि त्यो हल्लै हो नि, त्यो कसैले चुहाएको चाहिँ हुँदैन, हामीले थाहा पाएको नै हुँदैन। त्यो अनुमान त त्यसै हुन्छ नि, अनुमान लगाइहालिन्छ, लगाउन सकिन्छ नि त।
अब अर्को कुरा, केही समय अघि पूर्व सचिव रामेश्वर खनालको संयोजकत्वमा बनेको एउटा समितिले विद्युतीय सवारी र पेट्रोलियम पदार्थबाट चल्ने इन्जिनको सवारीको भन्सार कर बराबर गर्ने प्रस्ताव गरेको छ। यस्तै पेट्रोलियम पदार्थबाट चल्ने इन्जिन भएको सवारीमा हरित कर लगाउने प्रस्ताव गरेको छ। यो चाहिँ कति ठिक छ?
अब त्यही अघि मैले भने यही यो अस्थिरताले गर्दाखेरि अहिले यो थुप्रिएको कारण पनि त्यही हो, व्यवसायीहरू पनि अनि यो अब उपभोक्ताहरू पनि आतङ्कित भएको कारण पनि त्यही हो। अब यो सवारी साधनहरूको यति बढ्छ उति बढ्छ, यो हल्ला व्यापक रूपमा हुने कारण पनि त्यही हो। अब यो यदि होइन ठिक छ, अब सरकारले इभीलाई प्रमोट नगर्ने हो भने अब जे गरे पनि भयो होइन। अब पहिला त आजको दिनसम्म त सरकारले हरेक नीति पोलिसीहरू सरकारको कार्यक्रमहरू चाहिँ के छ भने यो वातावरण मैत्री हुनुपर्छ भन्ने छ। सरकारले कहाँ कहाँ अब अन्तर्राष्ट्रिय स्तरमा सिग्नेचर साइनहरू पनि गरेर आएछ भनेपछि अब यो नेपालको खालि यो राजस्व मात्रै रेभेन्यू मात्रै हेरेर भएन नि त, त्यो अरू पाटाहरू पनि त हेर्नु पर्यो।
हो, 2045 सम्म त शून्य कार्बन उत्सर्जनको लक्ष्य छ।
सरकारले यसबाट फाइदा भएका कुराहरू पनि हेर्नु पर्यो। अप्रत्यक्ष रूपमा देशलाई के फाइदा भएछ, अब खालि राजस्वको तर्फबाट हेऱ्यो भने देशलाई घाटा हो, तर अन्य क्षेत्रबाट हेऱ्यो भने त त्यसको त त्यसलाई त फाइदा इभी आयात भएर देशलाई त फाइदै गरेछ होला जस्तो लाग्छ। त्यो हिसाबले त्यो पाटोबाटै हेर्नु पऱ्यो। अब जुन अहिले मैले त्यो तपाईँले भन्नुभएको चाहिँ मैले पनि पढाएको थिएँ, अब जुन रामेश्वर सरले जुन खालको एउटा सुझाव दिनुभएको छ, त्यदि यदि त्यो चाहिँ यदि सरकारले स्वीकार गरेर अगाडि बढ्यो भने त्यो चाहिँ के हुन्छ भने अब ग्लोबल ट्रेन्ड के छ भने अब अगाडि बढिसकेको छ इभीमा, अब ब्याक भएर चाहिँ आइस इन्जिनमा फर्किने अवस्था छैन।
हो।
सरकारलाई झन् ठुलो घाटा चाहिँ पर्नेवाला छ। यदि यो अनि के हुन्छ भने सरकार अब उपभोक्ता त के भन्छ अझ असमञ्जसमा पर्ने अवस्था छ क्या। अब आइस इन्जिनमा फेरि ब्याक हुने जाने सक्ने अवस्था पनि रहँदैन, अनि इभी पनि अब किन्न सक्ने अवस्था चाहिँ रहँदैन। त्यो भइसकेपछि के हुन्छ भने खपत चाहिँ कम हुन्छ, त्यसले त झन् सरकारले नोक्सान बनाउँछ, यता राजस्व पनि नोक्सान बनाउँछ। जुन सरकारले एउटा जुन अब बेनिफिट लिइराखेको थियो अन्य अब वातावरण क्षेत्रमा यो विद्युतको खपतको क्षेत्रमा त्योतिर पनि लस हुन जान्छ। मेरो विचारमा यसलाई होइन ठिक छ, अब सरकारले बढाउनै हुन्न करहरू भने होइन, अब एउटा डेफिनेट सरकारले चाहिँ अहिलेसम्मको स्थिति हेर्ने हो भने विद्युतीय सवारी साधनलाई सहुलियत नै दिएको मान्नुपर्छ।
राज्यको नीति नै
जुन 250% भन्दा बढी छ, 250 देखि 300% छ आइस इन्जिनको गाडीहरूमा। सरकार त अहिले बल्ल 25, 30, 40, 50% नै छ बढीमा।
भनेको त सरकारले त धेरै नै राहत दिएको अवस्था हो अहिलेको समयमा पनि। त्यसलाई चाहिँ मान्नुपर्छ, तर यसलाई चरणबद्ध रूपमा अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने कुरा हो हाम्रो चाहिँ।
वर्ष नै तोकेर स्थिर बनाइदियो भनेदेखि उपभोक्तालाई पनि राहत हुन्थ्यो भन्ने।
त्यो चाहिँ हो राहत हुन्छ त्यही।
अर्को कुरा सरकारको नीति नै दोधारे जस्तो क्या, एकातर्फ भन्छ सन् 2045सम्म शून्य कार्बन उत्सर्जन गर्छु भन्छ, अर्कोतर्फ भन्छ उहाँ पेट्रोलियम पदार्थको पाइप बिछ्याएर पेट्रोल ल्याउने भनेर ठाउँ ठाउँबाट पाइप बिछ्याउँछ। अनि इबीलाई प्रोत्साहन गर्ने भन्छ, कर र कर मात्रै होइन ऋणको सीमा पनि कस्छ। भनेको त यो राज्यको तपाईँले अहिले भने जस्तै कतापट्टिबाट हिँड्ने भन्ने नै राज्यको नीति नै स्पष्ट छैन।
त्यही त, अब त्यही छ। अब कस्तो छ भने अब एउटा स्पष्ट नीति चाहिँ अङ्गीकार गरेको देखिँदैन कि त्यो अहिले मात्रैको कुरा होइन, त्यो विगत वर्षहरूदेखि त। अनि हामी पनि त्यही रनमुलामा परिरहेका छौँ। अनि एउटा कुरा के हो भने हामीलाई पनि लगानी गर्न डर छ। अहिले नेपालमा ठुलो लगानी इन्भेस्ट गर्नलाई हामी अब गर्ने अवस्थामा छैनौँ, हामी रिस्क किन मोल्ने भन्ने अवस्थामा छौँ कि अहिले पनि। किनभने जबसम्म यो पोलिसी एउटा स्थिर पोलिसी हुँदैन तबसम्म हामीले यो जोखिम मोल्न कोही पनि व्यवसाय चाहँदैन। अहिले अब यही इभीको कुरा हेर्नु न, सरकारले प्रोत्साहन गर्यो, यो कमसेकम यो त नीति त 5-7 वर्ष 8-10 वर्ष जाला भनेर हामीले ठुलो यसमा लगानी गरिरहेको छ। लगानी भनेको त्यो इम्पोर्ट मात्रै होइन नि त, अहिले त इन्फ्रास्ट्रक्चरमा ठुलो लगानी भइसकेको छ, अरबौँ अरबहरू यसमा, थुप्रो अरबहरू यसमा यो इन्फ्रास्ट्रक्चर इभीको यो के अरे इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लागेछ, एसेम्ब्ली उद्योग खुल्न लागेछ।
एसेम्ब्लिङ उद्योगहरू खुल्न लागि थालेका छन्।
त्यो मात्रै होइन, यो जुन अहिले यो के अरे चार्जिङ स्टेसनहरूमा अरबौँ लगानी भइसक्यो, लगभग 15-20 अरब त यसमा प्राइभेट सेक्टरबाट पनि भएको छ, सरकारले पनि गरेको छ।
हो।
त्यो मात्रै होइन, अब यो के अरे नयाँ यो टेक्निसियनहरू निर्माण गर्नमा यसमा करोडौँ करोड हामीले खर्च गरिरहेका छौँ। त्यो अब के भयो भने अब यो सरकारले फेरि अब यो ट्याक्सहरू बढाइदिएर इभी नै बेच्न नसक्ने भने त्यो त काम भएन। यसरी यो छ कि यो यसले गर्दाखेरि के हुन्छ भने हरेकवटा अरू क्षेत्र पनि, मैले यो इभीको अहिले उदाहरण मात्रै दिए हो, अन्य सेक्टर पनि त्यही छ।
हो।
लगानी अहिले गऱ्यो, अब यहाँ कस्तो अवस्था छ भने आज एउटा मन्त्री आउनुहुन्छ, अर्थमन्त्री आउनुहुन्छ, या एउटा सरकार हुन्छ, अनि अर्को सरकार आएपछि तत्कालै त्यो चाहिँ अब त्यही सरकारै भए पनि चाहिँ परिवर्तन भइरहेछ। अब अर्को सरकार भयो भने त झनै त्यो एउटा कमसेकम यो आर्थिक नीति चाहिँ एउटै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। कमसेकम केही वर्ष चाहिँ स्थिर होस् भन्ने हो। अहिले हामी एउटा केही क्षेत्रमा लगानी गरिरहेको हुन्छौँ या उद्योग खोलिरहेको हुन्छौँ, अब अहिले सरकारले सहुलियत दियो, यसमा अलिकति छुट दियो भनेर गरिरहेको हुन्छ, त्यो उद्योग सञ्चालन गर्न पाएको हुँदैन, अर्को बजेट आउँछ, त्यो बजेटमा चाहिँ त्यो सबै दिएका कुराहरू सबै फिर्ता भइसकेका हुन्छ, त्यो उद्योग नै धराशयी हुन्छ। मैले एउटा चाहिँ अघिल्लो पटक म एउटा उसमा चाहिँ अध्ययन गरिरहेको थिएँ, अलिकति 2 वर्ष अगाडिको बजेट अगाडि यो सेनिटरी प्याडमा त्यो चाहिँ मैले लगभग ल्याउनु मेसिन ल्याउनु, नेपालको अत्याधुनिक मेसिन ल्याउनु सबै तयारी भइरहेको थिएँ।
हो। हो।
अनि त्यसको लागि त्यो एउटा मार्केट पनि राम्रो थियो। मैले यहाँ क्षेत्र लोकल क्षेत्रमा त्यसमा यो सानो सानो मेसिनहरू ल्याएर थुप्रै महिलाहरू चाहिँ स्वरोजगार भइरहेको पनि देखेँ। त्यो लगभग 10-15 लाखको एउटा मेसिन पाउँदो रहेछ, त्यसले चाहिँ वर्षमा हजारौँ महिनामै हजारौँ त्यो सेनिटरी प्याडहरू चाहिँ त्योहरू चाहिँ उत्पादन गर्दो रहेछ।
उत्पादन गर्ने
त्यसो हजारौँ महिलाहरू चाहिँ त्योबाट स्वरोजगार भइरहेको थिए।
स्वरोजगार।
त्यसलाई पनि त्यो पनि सँगै लैजाने हिसाबमा मैले एउटा त्यो म आफूले पनि त्यो तयारी गरेको थिएँ र त्यो मेसिन पनि ल्याउनु तयारी गरेको थिएँ। तर ठ्याक्कै त्यो बिचमा चाहिँ बजेट आइदियो। बजेटले के गर्यो भने इम्पोर्टलाई प्रोत्साहन गर्यो। यहाँको भएका ती महिलाहरू पनि अहिलेको यस्तो बिजोग स्थितिमा पुगे, त्यो जुन घरेलु महिलाहरू अब प्रतिस्पर्धा भने यहाँ उत्पादन गरेको महँगो भयो कि ल्याएको भन्दा चाइनाबाट ल्याउने त्यो आयात गर्ने भन्दा यहाँ उत्पादन गरेको अहिले महँगो भएर त्यो चाहिँ पुरा टोटली त्यो हजारौँ महिलाहरू अहिले त्यो बेरोजगार बने।
प्रतिस्पर्धै गर्न नसक्ने अवस्था भयो।
यस्तो खालको पोलिसीहरू आइरहेको छ कि त्यो सरकारले ध्यान दिनुपर्ने हो नि त।
भनेको औद्योगिक व्यावसायिक वातावरण बनाउने हो भनेदेखि चाहिँ सरकारले स्थिर खालको नीति आवश्यक छ।
त्यही हो, डेफिनेट।
अब अर्को कुरा, अब यो बजेटकै सवालमा अन्तिममा यो बजेट चाहिँ समग्रमा चाहिँ आगामी आर्थिक वर्षको बजेट यातायातलाई छोडेर मुलुकभित्री औद्योगिक रोजगारी सिर्जना, आत्मनिर्भर अर्थतन्त्र निर्माण सरकारको त कुरै कुरा छ, त्यसका लागि चाहिँ कुन दिशामा हिँड्ने खालको बजेट चाहियो हो?
अनि यसलाई अब जुन यो अहिले विगत त्यो 5-7 वर्ष यता जुन अलिकति यो शिथिल छ बनेको छ अर्थतन्त्र, त्यसलाई एड्रेस गर्ने खालको चाहिँ बजेट चाहिन्छ।
अर्थतन्त्र
त्यसलाई भनेको त्यो के हो भने अलिकति व्यवसाय मैत्री हुनु पर्यो, निजी क्षेत्र मैत्री हुनु पर्यो। अनि सरकारले डेफिनेटली अहिले केही नीतिहरू ल्याएको छ, त्यो स्वागतयोग्य पनि छन्। सायद अब सरकारले अलिकति अब बुझेको हुनुपर्छ कि अब निजी क्षेत्रलाई पनि अलिकति सँगसँगै लगिएन भने यो सरकारले चाहेर मात्रै चाहिँ यो सरकार यो आर्थिक अवस्था चाहिँ सुधार हुने अवस्था छैन भन्ने कुरा सायद अहिलेको सरकारले चाहिँ बुझेको जस्तो त्यो चाहिँ देखिन्छ।
सुधार गर्न नसकिँदैछ।
त्यही हिसाबले थुप्रै नीतिहरू चाहिँ अलिकति व्यवसाय मैत्री, यो निजी क्षेत्र मैत्री बनाएको जस्तो देखिएको छ।
थुप्रै ऐनहरू पनि संशोधन गर्यो नि।
अब यसलाई बजेटले पनि एड्रेस गर्नु पर्यो क्या, नीति मात्रै ल्याएर भएन, कार्यान्वयन गर्ने पाटो भनेको त बजेटले देखाउँछ कि त्यसको ऐना भनेको बजेट हो, बजेटमा पनि देखिनु पर्यो। अब नीति कार्यक्रम ल्याउने त्यो अब कुनै अब त्यो पोलिसीहरूमा चेन्ज गर्ने, तर त्यो बजेटले चाहिँ त्यो कार्यान्वयन नगर्ने हो भने त्यसको अर्थ रहँदैन। त्यो खालको जुन अहिले नीति कार्यक्रमहरू आएको छ या जुन जुन क्षेत्रमा अब यो ऐनहरू संशोधनहरू भएका छन् या नयाँ ऐनहरू जुन ल्याइएको छ व्यवसाय मैत्री, त्यसलाई चाहिँ अब बजेटले एड्रेस गरोस् भन्ने हो। त्यो भयो भने सायद अब अलिकति सुधार हुँदै जान्छ कि सुधार हुने लयमा पनि आएको छ, हामी अलिकति उत्साहित पनि छौँ। त्यो हिसाबले त्यही हिसाबको बजेट आइदियोस् भन्ने चाहिँ छ। अब केही सामानहरूको वस्तुहरूको मूल्य बढ्ने घट्ने त्यो त भइ नै रहन्छ, त्यसले नै समग्र त्यो अर्थतन्त्रलाई यसले राम्रो गरेन भन्न चाहिँ मिल्दैन।
प्रतिबिम्बित गर्दैन।
अब त्यो हरेक वर्ष हुने कुरा हो, सरकारले राजस्वलाई कसरी अलिकति बढी लिने भन्ने हुन्छ, हामीले चाहिँ सकेसम्म बढी तिर्न पर्यो भन्ने हुन्छ, त्यो त सधैँ चलिराख्ने कुरा हो।
अर्को कुरा अब यो करिब करिब 19 खर्ब हाराहारीको बजेट ल्याउने, त्यसको लागि 15-16 खर्ब राजस्व सङ्कलन गर्ने, यो वर्ष नै 10-11 खर्ब मात्रै, कतै फेरि व्यवसायीहरूलाई अर्को राजस्वको चिन्ता अर्को समस्यामा पार्ने हो कि, अनि त्यस पछाडि आन्तरिक ऋण पनि सरकारले उठाउने नै होला। त्यो हुँदा अहिले बजारमा तरलता फालाफाल छ भनिएको छ, बजेटपछि त्यो पनि अभाव हुने हो कि भन्ने चिन्ता त तपाईँहरूलाई छ।
अब यसो छ, बजेटहरूमा हो हामीले चिन्ता त त्यो पनि छ, अब यता पुँजीगत खर्च भएन भन्ने चिन्ता पनि छ, त्यो नहुँदाखेरि देश विकासमा असर गरिरहेको छ भन्ने पनि छ, चिन्ता छ। त्यो त आखिर रेभेन्यू उठाउनु पर्यो सरकारलाई, त्यता त्यो प्रेसर पनि छ। त्यो योलाई चाहिँ कसरी यसलाई ब्यालेन्स गर्ने भन्ने कुरा सरकारले लिने कुरा हो होइन। अब सरकारले डेफिनेटली अब यो राजस्व उठाउन विभिन्न स्रोत हरेक वर्षहरू खोज्ने गर्छ, नयाँ नयाँ बाटोहरू पहिल्याउने गर्छ, त्यो नयाँ क्षेत्रहरू खोजोस् हामीलाई स्वीकार्य छ। तर भइरहेकै जुन व्यवसायहरू छन् या जुन उद्योगहरू छन् त्यसमा चाहिँ त्यो त्यहीँबाट राजस्व उठाउनुपर्छ भनेर यो चाहिँ वृद्धि गर्दै जाने, त्यो के अरे भन्सार दर वृद्धि गर्ने, आयात हुन लागेको अलिकति औद्योगिकरण हुन लागेको क्षेत्रहरूलाई निरुत्साहन गर्ने चाहिँ पोलिसी ल्याउनु भएन क्या, त्यो खालको बजेट आउनु भएन।
वृद्धि मात्रै गर्ने।
म एउटा अर्को उदाहरण दिन्छु। अहिले अलिकति डर हामीलाई के पनि छ भने यो अहिले भर्खर मात्रै इस्टाब्लिस भइरहेका एसेम्बल उद्योगहरू छन् अटोमोबाइल क्षेत्रका, त्यहाँ एउटा सरकारले राम्रै सहुलियत दिएको छ, त्यही भएर नै अलिकति अलिकति फस्टाएको कारण पनि हो।
हो।
एउटा कुरा के हो भने एउटा यो चाहिँ एसेम्बल उद्योग सरकारले यो नसोचोस् कि यो चाहिँ खालि ल्याए या जोडे फिट गरे बेच्यो भने, हिजोको दिनमा अमेरिका होस्, जापान होस्, इन्डिया होस्, यो सबै एसेम्बलबाटै सुरु भएका देशहरू हुन् कि प्रवेश गर्ने टनलभित्र प्रवेश गर्नलाई त्यो चाहिँ त्यो पहिला चाहिँ एसेम्बल उद्योगबाट सुरु भएर अनि बल्ल म्यानुफ्याक्चरमा जान्छ। कुनै पनि देश एक चाहिँ म्यानुफ्याक्चरमा केही पनि जाँदैन कि यो अवधि यो ऊ चाहिँ, किनभने अब यो त यहाँ एकैचोटि यो यत्रो ठुलो बजार पनि छैन नि त, नेपालको आफ्नै बजार चाहिँ भोलि गएर अब म्यानुफ्याक्चरमा जानलाई बिस्तारै यसमा त कमसेकम भ्यालु एड त बिस्तारै हुँदै जाने हो नि त। त्यो कारणले गर्दाखेरि अहिले भइरहेको छ। अब यो अहिले एसेम्बल उद्योग विभिन्न यो स्पेयर पार्ट्स र उद्योगहरू, यो अब सिटहरू यहीँ बन्न थाल्छ, लुकिङ ग्लासहरू यहीँ बन्न थाल्यो, ब्याट्रीहरू यहीँ बन्न थाल्यो, विशेष थुप्रै टायर उद्योगहरू खुल्न थाल्यो। त्यो त एउटा सकारात्मक पोजिसनमा गएको छ नि त। अब यिनीहरू त्यो उद्योगलाई चाहिने कच्चा पदार्थ यो पार्ट्सहरू यहीँ बन्न थाल्यो भनेपछि बिस्तारै भ्यालु एड पनि हुँदै जान्छ। त्यो सरकारले त्यो सोच्नु पर्यो। अब हामीलाई डर के छ भने अब जुन यो 5 वर्ष 10 वर्षको जुन एउटा त्यो सहुलियत दिएको थियो, जुन ट्याक्सको छुटहरू दिएको थियो, अब त्यसलाई चाहिँ खारेज गर्ने अरे के या अब यो हटाउने अरे भन्ने खालकाहरू चाहिँ त्यो सुनिँदै आएको छ। त्यसले त्यो गर्यो भने त्यो खालको यसले त्यसलाई मात्रै इम्प्याक्ट पार्ने होइन कि भोलि गएर अन्य क्षेत्रहरूलाई उद्योगहरूलाई पनि यो सरकार पोलिसी त अस्थिर छ भनेपछि त को यहाँ उद्योग खोल्न आउँछ, कसले रिस्क लिन चाहन्छ, त्यतातिर त्यो सरकारले ध्यान दियोस् भन्ने कुरा हो।
अन्तिममा अब यो बजेट मात्रै होइन, तपाईँहरूलाई त कति कुरामा ध्यान दिने, राष्ट्र ब्याङ्कले कस्तो मौद्रिक नीति लिन्छ भन्ने पनि अर्को चिन्ता सुरु भइसकेको छ। नयाँ गभर्नर पनि आउनु भएको छ। यो मौद्रिक नीति नै होला गएको समीक्षा मार्फत जुन ऋणको सीमा थियो विद्युतीय सवारीलाई 80% लोन दिँदै आएकोमा 60%मा झारियो, त्यसले पनि अर्को चिन्ता छ। पछिल्लो समय चाहिँ बजेटमा भन्दा उद्योगी व्यवसायले चिन्ता लिनुपर्ने ठाउँ चाहिँ मौद्रिक नीतिमा हुँदै गयो।
त्यही त, अब मलाई के लाग्छ भने अहिले हुन त अब नयाँ गभर्नर आउनुभएको छ, हामीले विभिन्न अपेक्षा धेरै राखेका छौँ। मैले जाने बुझेसम्म उहाँसँगको सम्बन्धको कारणले बुझ्दाखेरि पनि एउटा अलिकति निजी क्षेत्र मैत्री पनि खालको गभर्नर हुनुहुन्छ, अलिकति सफ्ट कर्नरको चाहिँ एउटा गभर्नर हुनुहुन्छ जस्तो लाग्छ।
मैत्री
त्यही खालको अहिले सुरुवातमै पनि अलिकति यो हिजोकै मौद्रिक नीतिको जुन समीक्षामा एउटा सेयरको लागि जो ऊ चाहिँ घटाइयो, जोखिम भार घटाइयो, भोलि अटोमोबाइलमा पनि घट्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
त्रैमासिक समीक्षा जोखिम भार घटाइएको छ।
त्यो हिसाबले उहाँ चाहिँ अलिकति अब निजी क्षेत्र मैत्री पनि हुनुहुन्छ कि जस्तो लाग्छ। तर मैले देखेको हिजो 5-6-7 वर्ष अगाडिसम्म हामीले मौद्रिक नीति कहिले आयो कहिले गयो, यो 3-3 महिना हुँदो रहेछ भन्ने अहिले थाहा पाइरहेको छौँ कि अहिले पछिल्लो 5-6 वर्ष यता थाहा पाइरहेको छौँ। पहिला त त्यो थाहा हुन्थेन। भनेको त्यो के हो भने हामीसँग कुनै सरोकार रहन्थेन त्यति धेरै, यस्तो माइक्रो लेभल माइक्रो म्यानेजमेन्ट चाहिँ हुन्थेन जस्तो लाग्छ। त्यही भएर हामीलाई थाहा थिएन, आउँथ्यो जान्थ्यो। हामी व्यवसाय त अब 20 वर्षदेखि त गर्दै आएका छौँ नि। हामीलाई त एउटा कन्सर्न के हुन्थ्यो, वर्षको बजेट आउँदाखेरि के बजेटमा के आउँछ त्यति मात्रै धेरै कन्सर्न हुन्थ्यो। तर अहिले पछिल्लो वर्षहरूमा के भइरहेछ भने बजेटभन्दा बढी चाहिँ हामीले मौद्रिक नीति के आउँदैछ, यो मौद्रिक नीति समीक्षा के हुँदैछ भनेर हेर्नुपर्ने अवस्थामा पुगेका छौँ कि यो त यो हुनुहुन्थेन जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। किनभने हामी डाइरेक्ट यो त खास राष्ट्र ब्याङ्क भने त यो रेगुलेसन होइन, सुपरभिजनतिर हेर्नुपर्ने हो, तर डाइरेक्ट पब्लिकलाई इफेक्ट गर्ने चिजहरू, इफेक्ट गर्ने पोलिसीहरू चाहिँ बारम्बार आइरहेको देखिन्छ।
नियमन सुपरिवेक्षण।
अहिले अटोमोबाइलको क्षेत्रमा यो पटक मात्रै होइन, यो 40-60 को अहिले मात्रै होइन, पहिला पनि यो जोखिम भारका कुराहरू यो धेरै पटक आए, बढे घटे, त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि धेरै प्रभाव चाहिँ परिरहेको छ। यही यो इम्पोर्ट ब्यान हुने ताका पनि अब त्यो त सरकारले गरे इम्पोर्ट ब्यान त त्यो बेला पनि अब विभिन्न कुराहरू आए। चालु पुँजी कर्जाहरूले पनि हामीलाई अहिले ठुलो अप्ठ्यारो यो सिचुएसनमा पुर्याइदिएको छ। अहिले यो ब्याङ्कहरूमा पैसा थुप्रिनु कारण अब हामीसँग प्रपर्टी छ, सबै लगानी गर्ने हामी काम गर्छौँ भन्ने क्षमता पनि छ, तर के गर्ने अब लोन लिन सकिरहेको अवस्था छैन। त्यो कारण विभिन्न छन्। अब त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यो अलिकति यो के अरे निजी क्षेत्र चाहिँ उकासिन नसकेको कारण त्यहाँ पनि हो कि अब ब्याङ्कको सपोर्ट बिना त हामी काम गर्न सक्दैनौँ, व्यवसाय त गर्न सक्दैन, आफ्नै पैसा त कसैको पनि हुँदैन, ब्याङ्कसँग लिनु छ।
जुन थुप्रेर बसिएको छ त्यो निजी क्षेत्रमा प्रवाह गर्न
त्यो कारण के भने निजी क्षेत्रमा प्रभाव हुनलाई चाहिँ त्यो खालको पोलिसी त हुनु पऱ्यो नि त।
त्यो त राष्ट्र ब्याङ्कले ल्याउनु पर्यो।
त्यो त राष्ट्र ब्याङ्कले ल्याउने हो, त्यो खालको भएन कि। त्यही भएर पैसा चाहिँ ब्याङ्कमा चुत्रेछ, यता हामीलाई पैसा चाहिएको छ, त्यहाँ ग्याप चाहिँ के भइदियो भने दिन ब्याङ्कले दिन नसक्ने, हामीले लिन सक्ने नसक्ने बिचमा ठुलो खाडल चाहिँ परेको छ कि। अनि त्यो पछि त्यो कनेक्सन भएको छैन त्यो खाडलले गर्दाखेरि। अनि त्यसले गर्दाखेरि के भइदियो भने अब हामी कसरी यो अनि लगानी मैत्री कसरी हुन्छ त नि, हामीले कसरी अब कारोबार गर्न सक्छौँ त नि। भएको अलिकति यो अहिले यो नेपालको अहिले आर्थिक क्षेत्रमा अलिकति उकासिन नसके या अब अस्थिरता आएको त्यो यो कारणले पनि जस्तो लाग्छ। अलिकति यसो अब ब्याङ्कहरू दिन चाहेका छन्, तर यस्तो क्राइटेरियाहरू छन् कि जसलाई चाहिँ हामी व्यवसायहरू त्यो मिट गर्न सक्दैनौँ, त्यो अवस्था योलाई चाहिँ अब नयाँ राष्ट्र अब नयाँ आउने गभर्नरले चाहिँ एड्रेस गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ।
नयाँ गभर्नर हुनुहुन्छ, सुझाव दिनुभएको छ, अपेक्षा चाहिँ धेरै छ।
हजुर हजुर हजुर।
जे होस् उहाँले विगतमा भन्दा अर्थतन्त्र चलायमान बनाउनलाई केही नयाँ ट्र्याक समाउनुहुन्छ भन्ने अपेक्षा छ।
उहाँ अलिक बुझेको पनि हुन्छ, हुन त अब गभर्नर सबै बुझेरै आएका हुन्छन्, तैपनि अब अलिकति यसलाई चाहिँ अब अलिकति निजी क्षेत्र मैत्री हुनु पर्यो, व्यवसाय मैत्री हुनु पर्यो भन्ने अपेक्षा हो। भोलि गएर ठिकै छ, अलिकति कुनै क्षेत्रमा कडाइ गर्दै जानुपर्ने अवस्था पनि आउला, अब त्यो ठाउँ हो भने अहिले। तर पहिला चाहिँ सुधार गर्नका लागि केही चाहिँ ट्र्याकहरू सहज वातावरण चाहिँ बनाइदिनु पर्ने आवश्यकता अहिलेको देखिन्छ।
हस्, बजेट मौद्रिक नीतिले त्यस्तैतर्फ परिलक्षित होस्। समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नाडाका निवर्तमान अध्यक्ष ध्रुव थापा। हामीले बजेट, मौद्रिक नीति लगायतका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।